यो चाहिँ मेरो फेभरेट सिडी। आमा कहीँ पुग्यो। छि, के भएको छ? ए सिडी भइहाल्छ नि। यहाँ चाहिँ हाम्रो लाइभ चलिरहेछ। हाम्रो चाहिँ 15 जना छ। सो जसले मलाई टिकटकमा फलो गर्नु भएको छैन फलो गर्नु होला।
माया देखाइदिनु है गाइस, माया माया रोनिङ साङमा
ल यहाँ हाम्रो रोजित सर छ है, रोजित यहाँ ट्याक्क लाएर। भर्खर 78% अपलोड हुँदैछ यार। अनि यो भिडियो अपलोडिङमा लगाएको चाहिँ 2 दिन भयो आजसँग। Hello everyone, welcome back to my new video. So आजको भिडियो चाहिँ म गाउँबाट स्टार्ट गर्दैछु। सो अनि अब चाहिँ राइड जान लागेको। अनि मेरो गाउँको घर चाहिँ यस्तो छ। यहाँ आएको माथिको काम चाहिँ हुन बाँकी छ होइन। आमा कतिको गर्मी छ? कतिको गर्मी छ हौ?
छैन अहिले त।
छैन? हाम्रो आमै अब तपाईँ कति वर्ष पुग्नुभयो?
म 5 वर्ष।
फोन हेर्दै बस्नुपर्छ नि त। अनि यहाँ छ हाम्रो कुखुराहरू। सो यसको एउटा बच्चा छ है, यो पखेटामा लुकाइरहेको छ। यहाँ 5वटा बच्चा छ सानो सानो।
सानो।
सरी बच्चाहरू त सबै खेर गयो। अनि यो हाम्रो खाल्टा खन्ने मेसिन उको लागि के अरे यो सुन्तलाको लागि। अनि यहाँ छ हाम्रो ज्याक। अनि आज चाहिँ मम्मी कता जानुभयो मलाई थाहा छैन। सो म भर्खर भर्खर उठ्या हो। अनि उठेदेखि यहाँ मेरो भिडियो अपलोडिङमा सो अनि मेरो टोटल सब्सक्राइब चाहिँ कति भयो छ भन्दाखेरि है 2780 प्लस रहेछ मेरो total subscribe. So thank you so much सबैजनालाई जसले सपोर्ट गर्नुभयो। अनि अब चाहिँ राइड जानुभन्दा अगाडि यो बाख्राहरूलाई, बाख्राको पनि भर्खर बच्चा भएको छ कि अच्छा यस्तो यहाँ लोकल जुगाड हान्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो बाख्रा खोर यस्तो छ। यहाँ अराउन्ड 20 प्लस बाख्राहरू छ भित्र, यता छ यता पनि छ। अनि यहाँ चाहिँ हाम्रो भर्खर दुईवटा कि तिनवटा बच्चा जन्मिएको छ कि यहाँ छ। ए उठ जा यहाँ दुध खानु जा। यिनीहरूको पनि के के हो सेटिङै बुझ्न गाह्रो छ। यहाँ छ अर्को दुईवटा। ए दुध खानु आइज, उठ उठ दुध खा। I think मम्मीले खुवाइदियो जस्तो लाग्यो यिनीहरूलाई होइन। यी सबै मजाले अगाइरहेको छ। अब मेरो काम भनेको सबैलाई घाँस सास हालिदिएर अनि म नि राइड निक्लिन्छु। यहाँ छ हाम्रो पाडाहरू। अब चाहिँ मेरो काम भनेको चाहिँ यिनीहरूलाई घाँस पानी सबै खुवाएर म पनि अब निक्लिन्छु। अनि आज चाहिँ हामी बुङ्गालुङ राइड जाने हो है। यिनीहरूलाई पानी सानी खुवाउनु पर्यो, गाह्रो छ। यहाँबाट यस्तो उयो आउने होइन पानी, अनि सरर लगेर ल खाँदैन क्या हो। आजभोलि चाहिँ रोनिक साङ यतातिर अलिक बिजी छ होइन। अब कहिले के गर कहिले के गर्छ, हाम्रो भ्लग चाहिँ अलिक कन्टिन्यू छैन। सो गाउँमा अलिक नेट प्रब्लम पनि भएर अब एउटा एनसेलको सिम किनेर अब एनसेल चलाउनु पर्ने छ। एनटिसी अति स्लो छ हाम्रो गाउँमा। अनि अब यिनीहरूलाई पानी सानी खुवाएर घाँस सास हालिदिएर म पनि जान्छु राइड। अब यिनीहरूले घाँस खान्छ, यिनीहरूलाई गर्मी हुन्छ भनेर मैले पानी नै हालिदिइसकेँ अलिअलि। यतिलाई चाहिँ यतिको छिराइदिउँ अनि डाइरेक्ट यिनीहरूलाई भरे बेलुका चराउनुपर्छ एकछिन। चराउनु चाहिँ मम्मीले चराउनुहुन्छ सबैलाई, म चाहिँ चराउँदिनँ किन भन्दाखेरि मलाई चराउनु पनि आउँदैन। म त जहाँबाट पनि छिराइदिन्छु होइन। ए खा मेरो काम कम्प्लिट भयो, अब चाहिँ म राइड जान्छु होला है। अनि 79% भएछ फाइनल्ली, 79%, 80 भएछ, 80 हेर्दा हेर्दा 80 भयो। अब जम्मा 20% बाँकी। कस्तो छ मेरो नयाँ हेयर कलर कमेन्ट गरिदिनु होला। यत्तिकै अल्छी लाएर लगाइदियो, अब 2-4 दिनमा फेरि कालो लगाइहाल्छु। सो अनि अब चाहिँ म निक्लिन्छु। मैले अघि भन्नु भनेको है हेयर कलर गरेँ भनेर, त्यो त मैले भन्ने बिर्सेको छु। सो कस्तो छ कमेन्ट गरिदिनु। अनि अब चाहिँ हामी निक्लिने। सो अब म रेडी हुन्छु, अनि त्यसपछि हामी हलेसी जाने अनि बुङ्गालुङ राइड हान्नुपर्छ एकदम बवाल लभली पारामा। सो गाइस अब चाहिँ अल्छी लाग्यो। सो घरदेखि माथि रोडसम्म चाहिँ साइकल बोक्नुपर्छ यसरी नै। हजुर होइन, दिपा यताबाट छिटो हुन्छ, यताबाट गयो भने छिटो हुन्छ के। सो अनि यहाँ चाहिँ हाम्रो यस्तो छ घर चाहिँ यही हो। अब माथिसम्म बोक्दै लगेपछि त्यसपछि रोडै रोड हो, रोड चाहिँ अलिक सजिलो हुन्छ। यस्तो गर्मी छ यार, हल्सी पुग्दासम्म त म मर्छु होला। सो यस्तो गर्मी छ कि है, अहिले चाहिँ हामी धेरै माथि रोड आइसक्यो। सो अब चाहिँ हामी मजाले पेडलिङ गर्दै नन स्टप जान सकिन्छ। सो लास्टै गर्मी छ है। अनि त्यही हो, मेरो नयाँ कलर कस्तो देखाएको छ कपालमा होइन, सो कमेन्ट गरिदिनु होला। अनि त्यही नै हो, अब हामी डाइरेक्ट हलेसीमा गएर भेटौँ है त। भयो ल, यसले मेरो पनि कपाल बिगार्ने भयो गाइज। ल न यो डे 27मा चाहिँ मेरो कपाल काट्ने हो क्या ब्रो। नलाने भने चाहिँ म मर्छु नि, नगर न। तातो भयो क्या त, तातो हावा आयो क्या, तातो हावा आयो क्या त, हटाउ न, हटाउ, चिसो हावा हान्ने भए हान्नु यार, तातो चढ्नु हान्नु के। कस्तो पैसा, कस्तो पैसा, ल कस्तो पैसा, ओइ के, ओइ कस्तो पैसा, कस्तो पैसा, मैले काट्दै भनेको के। जा लागौँ। सो मेरो चाहिँ कपाल नै काट्दै केटाहरूले जिस्किँदा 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 होइन, धेरै चाहिँ काट्ने होइन, यति मात्र अलिकति मात्र। अब चाहिँ साइक्लिङ जाने हो त, लागौँ। गाइज म चाहिँ मेरो साइकल वासिङ हान्नु थालेको अब। सो गाइज अहिले चाहिँ यहाँ चाहिँ सिटलाई मोडिफाई गर्ने डिसिजन हुँदैछ है। यो झिकिसक्यो सिट यता छ हाम्रो राकेश भतिजले खोल्दैछ है। अनि टक्क माथिबाट चाहिँ बाइकको यो खालको कभर हालिदिनु पऱ्यो क्या, ट्याक्क लाएर कस्तो बवाल लाग्यो। सो यो पनि जुगाड नै हो, यो जुगाडमै हुँदैछ। यसरी जबसम्म दुई टुक्रा हुँदैन तबसम्म म यसलाई फुल मोडिफाई गर्दै चलाउँछु। मजा आउँछ हौ, मजा आउँछ। सो गाइस अब चाहिँ निक्लिँदै हो, ट्याक्क लाएर अपिल पेल्दैछौँ। अनि अहिले चाहिँ अलिक ढिलो भयो किनभने पानी पऱ्यो क्या, सो पानी रहिसक्यो अहिले चाहिँ। अनि अब ट्याक्क जाँदै ननस्टप जाने अनि सट्ट झरिहाल्ने अनि फेरि गाउँ झर्नुपर्छ। सो गाइस हामी चाहिँ निक्लिँदैछौँ रक गार्डन। अनि अलिक ढिलो भयो आज किनभने साइकलहरू बनाउँदा बनाउँदै पानी पऱ्यो क्या। अनि देख्न सक्नुहुन्छ यहाँ स्टिकर तालेको छु मैले, अर्को पनि स्टिकर तालेको छु, यहाँ हेर्नु। वार्निङ। सो मैले स्टिकर चाहिँ दुइटा तालेँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ सिट टक्क लाएर, यसमा आज फर्म पनि एड गरेँ क्या। अलिक कस्तो कस्तो भयो भनौँ न, यो राइड गर्दाखेरि चाक अलिक दुख्ने होइन, अनि त्यही भएर अलिक बिचमा फर्म हालेको छु। सो यो फर्मले राम्रो काम गर्यो भने चाहिँ म राख्छु, अनि त्यही पहिलाको जस्तो भन्छ निकालिदिन्छु, किनभने अलिक राम्रो पनि देखेको छैन, किनभने मोटर देखिरहेको छ है। अनि यो यसले राम्रो काम गर्यो भने यो यहीँ हुन्छ, नत्र यसलाई चेन्ज गरिदिन्छु। सो अनि अब यहाँबाट धेर छैन रक गार्डन जान, राउन्ड कति 15 मिनट होला। अनि त्यहाँ गएर सो हामीले ड्रोन सर्ट हान्नुपर्ने हुन्छ। सो अब हामी नन स्टप रक गार्डन जाउँ। सो गाइज है हामी चाहिँ अहिले रक गार्डन आइसक्यो। सो यहाँ म ड्रोनहरू उडाउनको लागि यहाँ ड्रोनहरू गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो लाइभ चलिरहेछ। हाम्रो चाहिँ 15 जना छ। सो जसले मलाई टिकटकमा फलो गर्नु भएको छैन फलो गर्नु होला। अनि यहाँ मेरो साइकलहरू छ, टक्क बसिरहेछ। अनि तलको वेदर चाहिँ यस्तो बवाल छ है। आउँदा आउँदै पानी पऱ्यो, कारणले गर्दाखेरि हल्का ढिलो भयो। सो ल ट्याप ट्याप हान्नु, ट्याप ट्याप गाइज।
माया देखाइदिनु है गाइज, माया माया रनिङ साङ
ल यहाँ हाम्रो रोजित सर छ है, रोजित यहाँ ट्याक्क लाएर। ल अब चाहिँ हामी झर्न लाग्यो, सो रेडी हुँदैछौँ। अनि अब एकछिनमा भेट्नुपर्छ है त।
मलाई हावा सुमसुमाउँछ, पिरको पहाड बिसाउ भन्दै तारा टिमटिमाउँछ।
परिसक्यो, अब 7 बज्न लागिसक्यो भनौँ न, 6:30 भइसक्यो। सो ड्रोन सर्ट लिँदा ओर्दा ढिलो भइहाल्यो। अनि म फेरि टिकटकमा पनि लाइभ बसेकै आएर आधी घन्टा त्यो लाइभ बसेँ, त्यो कारणले गर्दा ढिलो भयो। सो अब हामी नन स्टप जाम, मजाको छ क्या गाइस बाटो त। हट हट हट, डर लाग्छ यार मलाई त साइकल कुदाउन है। यो चाहिँ सिँढी, हट, यहाँ त फ्री राइड हान्न मिल्छ है, यस्तोरी हान्ने हो। हट, झन्डै लड्यो यो, जताबाट जाँदा पनि भयो गाइस। यहाँ त रक सेक्सन। I wish कि यति बेला चाहिँ टायर पङ्चर भयो भने रुनु मात्र सकिन्न है, अरू सब हुन्छ त्यति बेला, तर रुन त सकिँदैन। गयो। ल रात पनि पर्न लाग्यो गाइस, अलि छिटो जाऊँ है, फेरि नमजा हुन्छ, रात परेपछि फेरि आँखै देखिँदैन। हट, रक गार्डन। टायर चाहिँ पङ्चर हुनु भएन, अरू म खुसी ह्याप्पी, जताबाट जाँदा पनि भयो। गयो गयो गयो, हट, खाल्टा रहेछ यार त्यहाँ त। फुट, उहु, अस्ति मेरो यहीँ टायर पङ्चर भयो। ए नमस्ते अङ्कल। हा यस्तो कर्निङमा चाहिँ अलिक बिस्तारै नै कुदाउनु पर्छ क्या, फेरि लडिन्छ। हट हट, यो एरिया पिच भएर धेरै राम्रो भएको छ, मजाको छ गाइस ट्रेल। हट, सोचेन गाइस आजको राइड चाहिँ एकदम बवाल हो है। अब हामी राइडको इन्डिङ सेक्सन पनि आइपुग्न लाग्यो। हट, उठ्छ मात्र त हौ साइकल त गाइस यार, गुड्दैन त हाम्रो साइकल। उहु, यो सेक्सन जाम होला आज। आमा कहीँ पुग्यो, छि के भएको छ? ए सिँढी भइहाल्छ नि। उहु, यो चाहिँ मेरो फेभरेट सिँढी है। हट, छ्या, पाइपै पाइप रहेछ यार, पाइपले त लडाउँछ नि गाइज।
ल हाम्रो राइड पनि सक्यो। ल रात पो पऱ्यो त। छि हिलो हिलै हिलो छ त। छि छुएन उड्यो। ल बाई गाइस, अलिक राम्रो गएन। के छ? ठिक छ? तिमीलाई पूजा लाउन आउँछ? आउँछ। हाम्रो सुशील के छ? हामी सँगै पढेको साथी है अहिले त होइन, पहिला होला।
पहिला पहिला
पहिलाको साथी अहिलेको पनि साथी नै हो।
साथी साथी हो नि त,
पहिला चाहिँ सँगै पढ्यो, अहिले होइन।
सँगै पढायो।
साइकल आयो टिटिट। यो चाहिँ हाम्रो हलेसी मन्दिर। पहिला चाहिँ म यता खतरा साइकल चलाउँथेँ है, बेलुका राति 10 बजीसम्म विली सिक्थेँ। अनि अहिले चाहिँ म चलाउँदिनँ यो एरिया, नो साइक्लिङ आजभोलि, किनभने अहिले यहाँ कुदाउनु हुन्न। छि मलाई साइकल हिलोमा हाल्नु मनै लागेको छैन। कति मिनट ल यो भर्खर धुको यार, कहाँ अनि म हिलोतिर चोप्छु त। क्रिकेट पो खेल्दै रहेछ त। हजुर घरै उता हो, बोकेर लगाइहाल्छु नि। हजुर के प्लिज? के छ? ठिक छ? कुल सन्चै हुन्छ।
Damn GoPro. Damn. Hello, hello.
Guys, this is my house. आया म थाकेँ। हाम्रो अनुहार पाक्न पाक्न लागेछ है। अनि मलाई सबभन्दा बबाल लागेको चाहिँ यो है, no stupid people behind this point. अनि अर्को त झन् लभली छ, यता देखाउनु होला, यता देखाउँ होला। यो वार्निङ है, warning gas or S no free rides भन्ने बुझ्नु पनि, बुझ्नेहरू सबैले कमेन्ट गरिदिनु होला। अब चाहिँ म गाउँ जान्छु। गाउँ जानु पनि रात परिसक्यो है। ओ केटा हो, रुम रुम भाइ हो, रुम रुम भाइ हो। को मऱ्यो? उहु ल लाग्यो है त गाइस गाउँतिर। जिन्दगी दुःख सुख चलिरहेको छ। ए अघि दिउँसो निक्लेको, पानी परेको कारणले गर्दा रात परिसक्यो। अब अलिक एकछिनपछि मजाले बाटो पनि देखिँदैन है, गाह्रो छ। अब नन स्टप यहाँबाट घर है गाइस। हेट बाटो पनि देख्न छोड्यो त हौ मेरो आँखाले त, यति साह्रो आँखा कमजोरी भएको। पुरै अँध्यारो छ त हौ यता त। हट उहु यहाँ चाहिँ धेरै रक सेक्सन छ यतातिर। यहाँबाट हाम्रो तल यो रालो कम्प्लिट नभइन्जेलसम्म त ढुङ्गै ढुङ्गा छ। ए आँखा बाटै देख्न छोड्यो त नि आँखाले। आइसकेँ अनि यहाँ टक्क फ्यान खाँदै बसिरहेको छु। यहाँ मेरो भिडियो अपलोड हुँदैछ। अनि मेरो आजको नयाँ सक्स है, मैले भन्न बिर्सेछु गाइस, यहाँ नयाँ सक्स, अलिकति कपाल सपाल मिलाएँ। अनि आमा यहाँ मस्त रिल्स हेर्दै बसिरहेछ ऊ। ल त्यही नै आजको लागि चाहिँ भ्लग यतिमै। साबु भोलि भेटौँला, त्यही भन्न।